माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको रुटिन राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। रिजल्ट सार्वजनिक लगतै तपाईहरुको फेरि रि-इक्जामको रुटिन पब्लिस्ड भइसकेको रहेको छ। तपाईहरु चाहिँ नतिजा चेक गर्नुभएको छैन भने तपाईले मुनि डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछ, त्यहाँबाट तपाईले चेक गर्न सक्नुहुनेछ। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको चाहिँ जुनसुकै विषयमा एनजी आए, फेल हुनुभयो हैन, के गर्ने त्यसलाई तपाई रिटोटलिङ पनि गर्न सक्नुहुनेछ। सम्पूर्ण प्रोसेस तपाईले यस भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। यदि पुनः तपाईले चाहिँ त्यसलाई रिचेक गराउन चाहनुहुन्छ भन्दाखेरि तपाईले चाहिँ गर्न सक्नुहुनेछ। अहिले चाहिँ हामी जानकारी पाउन गइरहेका छु कुन दिन इक्जाम हुने, कहिलेदेखि इक्जाम हुने, कति गतेदेखि इक्जाम हुने, कुन इक्जाम कहिले हुने हो, हामी जानकारी पाउन गइरहेका छु। सो यसभन्दा अघि तपाईले यस भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। 2081 सालको माध्यमिक शिक्षा परीक्षा पूरकको समय तालिका सम्बन्धी सूचना। मिति 2082 3 महिना 13 गतेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार 2081 साल चैत्र 7 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा नियमित परीक्षाको समय परीक्षाको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेको र अनुपस्थिति भएका सबै परीक्षार्थीहरूका लागि देहाय बमोजिमका समय तालिका अनुसार पूरक परीक्षा सञ्चालन गर्न गराउने निर्णय भएकाले सम्बन्धी सबैका जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। परीक्षा सञ्चालन हुने समय बिहान 8 बजेदेखि 11 बजेसम्म। मिति 2082 साल साउन 29 गते बिहिबार, तपाईको 29 गते बिहिबारदेखि तपाईको सञ्चालन हुने हो। प्रथम विषय भनेको अनिवार्य अङ्ग्रेजी रहेको छ। त्यस्तै गरी 82 साल साउन 30 गते शुक्रबार अनिवार्य नेपाली रहेको छ। त्यस्तै गरी 2082 साल साउन 31 गते शनिबार अनिवार्य गणित रहेको छ। त्यस्तै 82 साल भदौ 1 गते आइतबार विज्ञान तथा प्राविधि रहेको छ। त्यस्तै गरी 2 गते तपाईको अनिवार्य सामाजिक अध्ययन रहेको छ। त्यस्तै 3 गते तपाईको प्राविधिक धारतर्फ रहेको छ। त्यस्तै गरी 4 गते यो पनि प्राविधिकतर्फ रहेको छ। त्यस्तै 5 गते तपाईको यो पनि प्राविधिकतर्फ रहेको छ। त्यस्तै गरी 6 गते प्राविधिक धारतर्फ रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। केही जिज्ञासा छ भने तपाईले कमेन्टको मार्फत दिन सक्नुहुनेछ। हामी हजुरको पर्खाइमा रहनेछौँ। सो यदि विस्तृत जानकारी चाहियो भने तपाईले यस भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। फेरि हामी यस्तै नयाँ इन्फर्मेसन भिडियो लिएर हजुरहरू समक्ष लिएर उपस्थित भइरहन्छु। सो अहिलेको लागि बाई, जय नेपाल।